मैले चाहिँ यो 11, 12 केही पनि पढेको छैन, अब 3 महिनामा पढेर नाम निक्लिन्छ निक्लिन्न भनेर सोध्नु भएको छ। र मैले धेरैजना जुनियरहरूलाई पनि देखेको छु जसले चाहिँ 3-4 महिना जुन 12 पछिको समय हुन्छ त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गरेर नाम निकालेको धेरै उदाहरणहरू देखेको छु। तर उदाहरणहरू चाहिँ अलिकति कम नै छन् है। हुन त यो जर्नी भनेको तपाईँले 11मा 12मा कसरी तपाईँले आफूलाई अगाडि बढाउनु भएको छ, कति पढ्नु भएको छ, त्यो कुराले म्याटर गर्छ होइन। त्यो 3 महिनाले भन्दाखेरि पनि त्यो अगाडिको कुराले म्याटर गर्छ। त्यही भएर चाहिँ हुन त यो 3-4 महिना मात्रै पढेर पनि नाम निक्लिन्छ होइन, तर तपाईँले यो 3-4 महिनालाई चाहिँ जति सक्यो राम्रोसँग युटिलाइज चाहिँ गर्नुपर्छ होइन। तपाईँले पाएको रिसोर्सेसहरू जुन मोडुलहरूलाई चाहिँ राम्रोसँग रिभाइज गर्नुपर्छ होइन। त्यसपछि योमा चाहिँ 12-14 घन्टा जति सकिन्छ आफूले पुस गर्न सक्नुपर्छ र आफूमा सेल्फ बिलिभ चाहिँ हुनुपर्छ। सकिन्न होइन, कुनै कुरा चाहिँ गर्न असम्भव भन्ने कुरा केही पनि छैन, त्यो ख्याल गर्नु होला। र चाह्यो भने जे पनि गर्न सकिन्छ। अरू यस्तै इन्फर्मेटिभ कन्टेन्ट चाहनुहुन्छ भने the Nepali doctor YouTube च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिन सक्नुहुन्छ। धन्यवाद।